नेपाल सरकार र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाउने नेपाली सहायक कामदार छनौटका लागि वैदेशिक रोजगार विभाग चाहाचल काठमाडौँको मिति 11 गते असार 2081 मा प्रकाशित सूचना अनुसार तोकिएको समयभित्र अनलाइन दरखास्त पेश गरेका उम्मेद्वारहरूमध्ये दरखास्त स्वीकृत भई इजरायल पक्षबाट सञ्चालन गरिने र्यान्डम सेलेक्सन लोटराईका लागि पठाइएकोमा मिति 13 गते असोज 2081 तदनुसार पुस 29 गते
2024, समय दिउँसो 4:21 बजे, महिला 1156, पुरुष 956 गरी कुल 2112 उम्मेद्वारहरू लटराईबाट छनौट भएको भनी PIBA को इमेल मार्फत आधिकारिक जानकारी प्राप्त भएकाले देहाय बमोजिमको पासपोर्ट नम्बर, नाम, थर, रजिस्ट्रेसन नम्बर र रन नम्बर भएको नतिजा सार्वजनिक गर्ने छनौट समितिको मिति 14 गते असोज 2081 निर्णय बमोजिम सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। स्वास्थ्य परीक्षण, मेडिकल टेस्ट लगायतका अन्य थप विषयमा विभागको वेबसाइट मार्फत पछि जानकारी गराइनेछ।